दर्शकवृन्द, हामी चाहिँ यतिखेर चाहिँ दुई बालक बच्चाहरू बिजोग भएको तपाईँले दृश्य देख्नु भएको थियो होइन। हामी चाहिँ आज उसको के के हुन्छ त सपिङ भनेर हामी भाँडाकुँडा सामान किन्न आएको छौँ। किन्नु खोजेको
त्यो यस्तो म खोजेको थियो।
अलिक सानो सानो जग भए हुन्थ्यो। अनि पानी राख्ने एउटा बाल्टी लाने ठुलो त्यो
यो
हुन्छ, हुन्छ हुन्छ, दुईवटा भए चाहिँ राम्रो हुन्थ्यो, एउटाले नि हुन्छ हुन त है।
जसको पानी राख्ने बाल्टी दिनु न,
ल
पानी राख्ने बाल्टी
ए हुन्छ, ए आऊ यस्तो यसको बिर्को चाहिँ हुन्छ कि हुँदैन? ए बिना बिर्को गरे, बिर्को भएको लानुपर्छ त्यो। ल
यत्रो साइज होइन,
एकछिन हेर्दैछु।
कुकर देखाउ न, कुकर यहाँ बनाइहाल्छ।
ल कुकर 3 लिटरको निकालिदिनु न, त्यो एकछिन। ल बिर्को भएकै हामी लान्छौँ होला।
ए ल ल हुन्छ,
बिर्को भएकै लाँदा अलिक ठिक कि भनेर, बिर्को नभएको अब हेरौँ। 3 लिटर कुकर निकाल्नु भयो,
ल भाइ निकालिदिन्छु ल।
लु त निकालिदिनु त। कराई भयो, बिर्को भएको भयो, चकिङ बोर्ड भयो, जग भयो, कुकर भयो, ग्यास चुलो लाने। अब
ढिलो गरेर फिट गर, फिट।
600 600
अनि अघि
700 देऊ। ल हाम्रो यो हो अटोमेटिक चुल्हा।
दोकानमा पहिलादेखि नै हामी कपडा सपडा किनाइदिन्छौँ क्या अब पीडितलाई।
दाइ चारको ग्लास तिनवटा
चारको छैन भाइ।
यहाँ छैन।
भित्र हुन्छ, सबै सेटभित्रै हुन्छ, भित्रै हुन्छ। अनि 6वटा चम्ची अनि बटुका पनि दिनु।
फोटो छँदै हो
6वटा भयो।
अनि यो पनि भयो, अझ दुईवटा थपिदिएको,
म कतिवटा? म अलिक भयो हुन्थ्यो पानी खाने ग्लास चाहिँ।
थपिदिएको होइन, हुन्छ
धुँदा कहिले चाहिन्छ, त्यो रातो पनि हुन्छ।
हौ, त्यो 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 एउटा
अँ अँ
राम्रो ओरिजिनल क्या, जति पछार्दा पनि फुट्दैन यो।
जति पछार्दै नफुट्ने अरे होइन, पछार्दा त फुट्दैन नि यो त, होइन यो त फुट्दैन
राखिदिउँ यहाँ। अहिले फेरि म त हालिदिन्छु नि, म त रिस उठ्यो क्या,
फुट्दैन।
फुटी गयो अनि त कति हो यसको? अलि मिलाइदिनु ल।
एकछिनमा मिलाइहाल्नुहुन्छ नि, एकछिनै।
अब अब ग्यास त ग्यासमा निकाल्नु ल, अब हिसाब गरौँ न, अब थाहा भयो हिसाब।
अब ग्यास निकालिदिनु। ठिकै छ, हुन्छ। हामीले सिरा ग्यासमा झोल सिरानीको खोल तान्ना हामीले ल्याएको छौँ। हामी यहाँ सफारीमा टिमसँग। अब हामीले
सामान थुप्रै छ। ग्राम गुरुङ आज चाहिँ काबु भयो, धेरै सामान किन पसिना भ्यार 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 निस्किनेछ।
काबु काबु भयो होइन, पसिना ब्यार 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 अरे
सेवा गर्नु पनि त्यति सजिलो छैन, मान्छेले बोल्नु चाहिँ सजिलो छ, फेरि राम्रो
छैन नि, राम्रो होइन। कमेन्ट लेख्नु नि सजिलो छ नि।
कमेन्ट लेख्नु सजिलो छ नि, भ्याट्टै लेख्यो यहाँ टाउको दुखाइ भएछ अहिलेदेखि होइन,
मस्त घाममा असिन पसिन। यहाँ मेरो सहकर्मी साथीको हेर्नु त बाफ्रे पसिना
पसिना आइरहेको सही छ त्यो
त्यो गाइसहरू।
गाइजहरू। 20-50 रुपियाँ आमा मर्नु गएको आमाको सामान बचाइसकेपछि यहाँ यो सिलिन्डर हो, के अरे यो
आन्टी त्यहाँसम्म दिनु अनि भाइले तल लान्छ। ग्यास ग्यास चुल्हा,
ग्यास चुलो चाहिँ हो त्यो, यो पङ्खा, यो पङ्खा
फ्यान फ्यान,
फ्यान,
सिरानी तन्ना ओढ्ने ओछ्याउने।
भात ओढ्ने ओछ्याउने सबै यस्तो हो नि त तरिका त। दिउँसोभरि किन्ने गरेको नि यार, के गर्नु अब, कसलाई के भन्नु छ र यहाँ, गाह्रो छ।
कसले के भन्नु छ अरे?
हो सिरानी।
दर्शकवृन्द, हामीले केही समय अगाडि बहिनीको दुईटा बच्चा र एउटा आमाको बिजोक अवस्थामा हामीले फेला पारेको थियौँ। हजुरहरूले हाम्रो भिडियोलाई धेरै माया गरेर मन पराएर भिडियोलाई देखेर सहयोग पनि गर्नुभएको छ। त्यही सहयोग रकमले आज हामीले बहिनीको लागि चाहिँ केही सरसामानहरू किनेका छौँ। कराही कराही होइन, यता जुस आवश्यकता सबै थाल, चक्कु, चम्ची यता देखाउन सक्नुहुन्छ क्यामराम्यानहरूले। हामी यहाँ बटुका, थाल, चम्चीहरू छ होइन। हामीसँग चाहिँ आज आलुमा आलु 8 केजी छ, अनि भेन्डी सेन्डी, अनि यहाँ हरियो खोर्सानी, अदुवा, लसुन, साग, त्यो धेरै कुरा छ। अनि यहाँ फलफुल छ, टमाटर छ, जगहरू छ, सिलिन्डर ग्यास छ, डसना दुईटा छ होइन, सिरानी दुईटा छ, अनि सिरानीको खोलहरू छ, तन्नाहरू छ, हामीसँग ओढ्ने छ। त्यस्तै गरी सिरानी हामीले 4टा ल्याएको छौँ। अनि यो चाहिँ ओढ्ने हो होइन, हजुरहरूले यहाँ देख्नुहुनेछ। सिरानी 4टा छ, डसना चाहिँ दुईटा छ। यो सिलिन्डर चुल्हा भयो, यो चाहिँ अटोमेटिक बल्ने है, यस्तो गर्दाखेरि बल्ने, त्यो लाइट हुन्छ त्यो फ्याट फ्याट गर्नु पर्दैन, यो यसो बालेपछि आफै बल्ने। अनि हजुरहरूले यहाँ देख्नु सक्नुहुनेछ कटिङ बोर्ड, कुचो, जति घरमा आवश्यकता छ सबै कुराहरू हामीले बहिनीलाई ल्याइदिएको छौँ। बहिनी कस्तो लागिरहेछ भन्नु त
मलाई एकदम खुसी लाग्यो दाइ।
है? मुस्कान छ नि अलि अलि, अब होइन दुःखको दिनहरू धेरै सम्झिनु पर्दैन बहिनी, किनभने बहिनीलाई हामी हिजो त्यो अवस्थामा देखाएको थियौँ है, भेटेको थियौँ। ल पानी खान ल बोजूकोमा जानु। अनि जस खुसी छ नि होइन बहिनी, आज यति धेरै सामानहरू आएको छ, चिन्ता गर्नु पर्दैन
हजुर, धेरै खुसी छु यहाँ।
है। अनि किन रुनु भएको नि, नरुनु न अब त है। बहिनी जस रुँदा रुँदा है, बहिनी प्रत्येक भिडियोमा रुनु भएको छ, आज फेरि खुसीको दिन हो नि त, कि यो खुसीको आँसु हो बहिनी है?
हजुर।
यति धेरै हामीले माया गरेको छौँ बहिनीलाई, अब नरुनु होइन। बहिनीको केही दुःखको कुराहरू हामी समाप्त गर्दैछौँ होइन। अब बहिनीको चाहिँ 13 दिने काम पनि भन्दैन थियो श्रीमानको है,
पर्सि हो दाइ, भोलि छाडे पर्सि।
ए पर्सि हुन्छ, त्यो पनि तपाईँहरूको रीति रिवाज अनुसार हामी त्यो पनि गर्नेछौँ है।
हजुर।
तपाईँको श्रीमानको चाहिँ काममा के के चाहिन्छ, के गर्नुपर्छ सुद्धै गर्दा?
हजुर, गाउँ ल्याउनुपर्छ, चोखिनुपर्छ, अनि बाहुनलाई एक जोर कपडा तानिदिनुपर्छ।
हजुर ध्यान दिनुपर्छ। ल त्यो पनि हामी व्यवस्था गर्छौँ, नआत्तिनु, चिन्ता नगर्नु।
हजुर।
यहाँ मेरो कोही कोही पनि छैन, मलाई केही केही पनि थाहा छैन भनेर चिन्ता नगर्नु। हामी त्यो बाहुन बोलाइदिने काम गर्छौँ, हजुरलाई के के गर्ने हामी त्यो गर्छौँ नि है। ल यति धेरै सामान आएको छ, हेर्नु न, सहयोगी मनकारी धनी व्यक्तिहरूले हामीले पठाइदिनु भएको छ है। सुन्नु न, यी हामीले दुईवटा कुकर ल्याइदिएको कि, एउटा चाहिँ दाल पकाउने, एउटा खाना पकाउने है।
हस् त।
एउटा यो 2-2.5 लिटरे चाहिँ दाल बनाउने, अनि यो 3 लिटरमा खाना प्रेसर कुकर है, खाना पकाउने। अनि कराही भाँडा त छँदै नै छ है, चकिङ बोर्डहरू छ। अब यो सबै सबै हामीले ल्याएको छौँ। अनि फेरि थाहा छ हजुरलाई त्यो 8 वर्षको हुँदाखेरि सेतो मच्छरले गर्दा यो हात खुट्टा चलेन होइन त, खास कारण चाहिँ।
हजुर।
अब त्यो सेतो मच्छर चाहिँ नटोकोस्, अब त्यो सानो सानो बच्चाहरू छ नि त, त्यो सानो सानो बच्चाहरू पनि हजुरको जस्तो फेरि पछि हात खुट्टा बिग्रनु त गाह्रो हुन्छ होइन।
हजुर। हजुर।
त्यसैले हामीले यो चाहिँ स्ट्यान्डवाला है बहिनी, ए स्ट्यान्डवाला झ्याप्प यहाँ तल सुत्ने, यहाँ चेन लाउने टक्क हजुरले देखिहाल्नु भयो।
हजुर। हस्। हस्।
यता देखाउनुलाई क्यामराम्यानले यो झुल चाहिँ कस्तो छ है, है तलबाट। अनि फ्यान, यो फ्यान घुम्ने पनि छ चट्ट, बाबु यता आऊ, यता आऊ, फ्यान लाउने है, अनि यहाँ सुत्ने। अब बहिनीको चाहिँ लथालिङ्गै थियो, हजुरहरूले के भयो कसो भयो भन्दै हुनुहुन्थ्यो। अनि हामीले अलिकति क्यामराम्यान यता आइदिनु होला। यो चाहिँ बहिनीको एउटा कोठा, यो चाहिँ एउटा यहाँ चाहिँ एउटा सिटिङ रुम या भान्सा कोठा किचन बनाउने होइन। अनि अर्को चाहिँ
भाइ नखोल न,
यतापट्टि चाहिँ हामीले यहाँ चाहिँ एउटा कोठा छ, यो पनि व्यवस्थित ढङ्गले यो कोठाहरू पनि हामीले गरिदिँदैछौँ।
भरे सुत्नुपर्छ, भरे सुत्नुपर्छ। हेर यसले त झुल त।
अनि अब यहाँ यो दुईवटा कोठा, अनि यता तल टोयलेट बाथरुमहरू त छँदैछ। यो टेम्पोररी अहिले चाहिँ बहिनीको चाहिँ जबसम्म सेटलमेन्ट नभइन्जेल चाहिँ हामी यहाँ राख्ने निन्दो गरेको छौँ है। तपाईँलाई के कस्तो लाग्यो? हामीले चाहिँ लगभग 35,000 जतिको सामान ल्याइदिएको छौँ। हजुरहरूले सानो सानो पठाउनु भएको रकमले गर्दाखेरि आज बहिनीलाई चाहिँ अब केही न केही, अब कति तपाईँले त
आऊ भाइ आऊ, मम्मी यसलाई
भन्नुभएको थियो कि कुनै आश्रममा लगेर कुनै चाहिँ हजुरहरूले चाहिँ कुनै संस्थामा लगेर बहिनीलाई राख्दा हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। तर अब त्यो चाहिँ के भने अब बहिनी एक्लै नानीहरू मात्रै राखेर पनि भएन, बहिनीको चाहिँ आमा पनि हुनुहुँदो रहेछ, बाबा बिनाको आमा पनि हुनुहुन्छ, बहिनीको दाजुभाइ दिदी बहिनी बाबा कोही पनि हुनुहुन्न रहेछ। अनि बहिनीको जब यो हालत भएपछि आमा पनि आफूले जीविका पार्जन गर्ने एउटा मेसिन, एउटा कल थियो, लुगा यसो थोत्रे मात्रै सिलाउने, त्यो पनि बेचेर आउनु भएको छ। मम्मी पनि अब भरे या भोलिदेखि मम्मी पनि बोल्नुहुन्छ यथार्थ कुरा के हो भनेर। उहाँको अङ्कल आन्टीहरू त हुनुहुन्छ, I don't know कहाँ कहाँ हुनुहुन्छ। उहाँले चाहिँ अब के गर्दा हुन्छ, उहाँको न्याय माग्नको लागि हामी उहाँको गाउँमा उहाँले बिहे गरेको ठाउँमा पनि स्थानीय सरकारसँग हामी कुराकानी गर्नेछौँ। त्यहाँको वास्तविकता यथार्थ कुराहरू हामी त्यहाँको समाजसँग पनि जोडिनेछौँ। बहिनी आज यति धेरै हामीले सार सामान ल्याइरहेका छौँ, ल भन्नुहोस् यहाँ सहयोगी मनकारी धनी व्यक्ति व्यक्तित्वहरूले के भन्न चाहनुहुन्छ अनि म लगायत मेरो टिमलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै thank you भन्न चाहन्छु म।
है
धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यति धेरै सहयोग गर्ने दाजुभाइ दिदीबहिनीलाई।
है अब तपाईँ चिन्ता गर्नु पर्दैन, हिजो जुन अवस्थामा हुनुहुन्थ्यो अब तपाईँलाई धेरै दुःख गर्नु पर्दैन।
हजुर
अब हामी चाहिँ तपाईँले जुन भन्नुभएको थियो नि त, हामी चाहिँ के पनि सोच्यौँ भने हजुरको चाहिँ यो जुन हात र खुट्टा चाहिँ निको बनाउन पाए होइन, हल्का तपाईँ अपाङ्गता हुनुहुन्छ, सपाङ्गता बनाउन पाए हामीलाई धेरै खुसी त लाग्थ्यो नै।
हजुर हजुर
त त्योभन्दा अगाडि हजुरले चाहिँ मेरो टाउको लुकाउने ओतसम्म उहिलेनी सोइलेनी झैँ भए पनि घर बनाइदिनु भन्नुभएको छ।
हजुर
हामी त्यो प्रोसेसमा पनि छौँ।
हजुर
अब घर बनाउने नै त पैसा त आउँदैन होला, आएको छैन पनि होइन, जे जति आएको छ हामीले सहयोग गरिरहेका छौँ होइन।
हजुर
अब स्पेसल्ली मेरो सहकर्मी मित्र देवेन्द्र र मैले तपाईँको भिडियो बनाएको थियौँ होइन, त्यहीबाट अलिअलि रकम आएको छ।
हजुर।
अब के कति आयो भनेर केही समयमा सार्वजनिक गर्नेछौँ। र कतिपय दर्शकहरूले चाहिँ हजुरले पठाउनु भएको रकम सबै चाहिँ अब हामीले वाचन गर्न सकिरहेको छैनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। किनभने तपाईँहरू जस्तै अरू मान्छे पनि जोडिनु भएको छ अनि अरू मान्छेले पनि पठाउनु भएको छ। कतिको मैले नाम वाचन गरिसकेँ होला, कतिको गरेको छुइनँ होला होइन। हजुरहरूले पठाउनु भएको रकम जुन कविता तामाङ भन्नुभयो 5000 मैले पठाइदिइसकेको छु, मिना तामाङको लागि 15,000 भन्नुभएको थियो, त्यो पनि मेरो सहकर्मी साथीहरूलाई दिइसकेको छु। र यस्तै गरी होइन उहाँको लागि पठाउनु भएको रकम आज मैले उहाँलाई दिएको छु र बाँकी केही सामान ल्याएको छौँ र यति धेरै सामान नल्याइदिए हुन्थ्यो भन्नुभएको छ होला, तर किनभने मान्छेले आवश्यकता परेको सामान किनिदिरहेका छौँ र अब बाँकी कुरा त हामी जोडिँदै जानेछौँ। र हजुरले कसले पठाउनु भएको छ, यही नम्बरमा वाट्सएप छ अनि मेसेन्जर रवि किरण माध्यम छ, हजुरहरूले चाहिँ कृपया पठाइदिनु होला आफ्नो नाम। मैले यति पठाएको थिएँ, मेरो नाम आएन सर भनेर, भाइ भनेर होइन, दाजु भनेर पठाइदिनु होला। म तपाईँहरूको नाम पनि वाचन गर्नेछु यदि छुटपुट भएमा। छुटेको छ मलाई थाहा छ, हामी यस्तै काम गर्दै जाँदाखेरि अलिकति कता कता यस्तो भइरहेको छु, हामी यसमा सरी भन्न चाहन्छौँ। र हामी अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ बहिनी? अन्त्यतिर छौँ।
अब के भन्नु र, मलाई यो जुन यो सामान जोडिदिने दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा आउनुभएको, मलाई पैसा पठाइदिने दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै मेरो मनबाट धन्यवाद दिन चाहन्छु।
मनबाटै है। ठिकै छ बहिनी। अब आज चाहिँ मजाले आफैले बनाएर खाने, सबै सामान छ नि त, कुकर छ होइन, सब्जीहरू पनि हामीले टन्नै लिएर छौँ, कराही भाँडा आदि इत्यादि, जग सग, यहाँ पानी ल्याउने राख्ने होइन, अनि टक्कै खाने है। अनि तपाईँ चाहिँ अब पर्सि तपाईँको श्रीमानको चाहिँ काजक्रिया गर्ने, अनि त्यस पछाडि के के खानुहुन्छ त्यो पनि खाने। अब अहिले त मासु सासु होइन नखाने, खानु हुँदैन भन्नुभयो तपाईँ आफैले पनि, हामी किनेर खुवाउँछौँ पनि भनेको थियौँ, तर अहिले खानु हुँदैन, हामीले खाँदैनौँ पनि, किनभने जुठोमा छौँ भन्नुभयो।
खाएको छैन।
धेरै धेरैभन्दा धेरै खुसी लाग्यो। हुन्छ आदरणीय दर्शकवृन्द, तपाईँले यो हाम्रो प्रस्तुति कस्तो लाग्यो तपाईँको जस्तो त्यस्तै कमेन्ट लेखेर पठाउनुहोला। तपाईँको कमेन्टको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्नेछौँ र कहाँबाट र कुन कुन देश र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि तपाईँले लेखेर पठाउनुहोला। त्यसो गर्दाखेरि हामीलाई ओहो हाम्रो दर्शकवृन्दहरू त यहाँ पनि हुनुहुँदो रहेछ भनेर हामीले थप प्रेरणा हुनेछ, थप ऊर्जा हुनेछ, थप शक्ति हुनेछ। हामीले धेरैभन्दा धेरै हामीलाई काम गर्ने जोस जाँगर प्राप्ति हुनेछ भन्दै आजको बसाइबाट म रवि किरण लिम्बू कार्यक्रम प्रस्तुता बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।